अहिले बेरुजु नोवेयर जस्तो भएको छ। हजुर, प्रदेशले चाहिँ यो पहिले सङ्घीय सरकारले गरेको बेरुजु हामीले किन लिने, अहिले हामीले लिएको होइनौँ भन्ने खालको, अनि सङ्घले चाहिँ अब यो कार्यालय नै तल हस्तान्तरण भयो गएपछि त सबै कुरा त्यहाँ जाने भन्ने खालको एउटा त्यो छ। त्यो बिचको अवधिको चाहिँ एउटा त्यो सेटल गर्नुपर्ने छ।
यो हरेक पटक चाहिने महालेखा परीक्षकहरूसित बस्दाखेरि जहिले पनि यो बेरुजीको कुरा त्यही मात्रै पढ्न पाइने, कहीँ फर्सोट भएको कहीँ पनि नदेख्न पर्ने। त्यसो भएको हुनाले आर्थिक सुशासन कायम गर्ने हो भने राज्य कठोर हुन जरुरी छ।
फर्स्युटको रकम चाहिँ केही कम अथवा केही बढी गरेर त्यसलाई ब्यालेन्सिङ गर्नुपर्ने एउटा विकल्प हुन्थ्यो। तथापि यो बेरुजु चाहिँ फेरि बाँकी राखेर यो वर्ष यति पर्सेन्ट अर्को वर्ष यति पर्सेन्ट भनेर फर्स्युट गर्ने होइन, त्यसलाई चाहिँ विमाखै गर्नुपर्छ। बेरुजुको आयु भनेको एक वर्षभन्दा बढी हुनु हुँदैन।
यसलाई कार्यान्वयनमा ल्याउन जरुरी मैले देखेको छु। त्यसो भएको हुनाले समय दिउँ, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, कति समय दिनुपर्ने समय दिउँ। अर्को वर्ष यो क्यासिनोको बकौता यति भनेर हामीले सुन्न नपरोस्।
म्यान्डेट यदि बढाउने हो भने यत्तिकैले यो अहिले जुन चाहिँ संरचना छ, थोरै कर्मचारी, 8जना कर्मचारी, थायी कर्मचारीले यो सम्भव छैन। हजुर, यो चाहिँ यसको चाहिँ ऊ चाहिँ बढाउनु पर्ने हुन्छ। यसले
सचिवालयको कामकै लागि त यो संरचना नराख्दा के हुन्छ? यो संरचनालाई अर्थ मन्त्रालयले महालेखामा लगेर गयो भने अथवा कहीँ गयो भने के हुन्छ?
नियमित प्रक्रियाबाट बेरुजु असुल हुन सकेन, असुल उपर हुनुपर्ने भनेर जुन के वर्गीकरण भएको बेरुजु चाहिँ नियमित प्रक्रियाबाट असुल उपर हुन सकेन भने त्यसलाई चाहिँ छुट्टै निकायले गर्नुपर्छ भन्ने हिसाबले स्थापना भएको लामो समयसम्म बेरुजु भने चाहिँ जे देखिन्छ नि यथार्थमा त्यो नहुनु पनि सक्छ। यो अलिकता सरकारकै पनि बढी चाहिँ यसले भनौँ न यो भयोभन्दा बढी चाहिँ नकारात्मकहरू आएको छ कि भन्ने पनि छ।
बेरुजु क्रमशः बढोत्तरी हुँदै गएको साथै 59-60 सम्मका पुराना बेरुजुको लगत कट्टा तथा सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने कार्य अझै पनि बाँकी रहेको सन्दर्भ।
लगत कट्टा गर्ने विषयमा 59-60सम्मको लगत महालेखा परीक्षकको कार्यालयले काट्नुपर्ने हो, तर नेपाल सरकारको अनुरोधमा त्यो लगत किताब नै हामीले नेपाल सरकारलाई ह्यान्डओभर गऱ्यौँ। नेपाल सरकारलाई ह्यान्डओभर गरिसकेपछि नेपाल सरकारले केन्द्रीय तहसिल कार्यालयलाई एडिसनल काम दिएर ह्यान्डओभर गरेको कारणले महालेखा परीक्षकको कार्यालयले 59-60सम्मको लगत कट्टा गर्दैन।
टाँट पल्टेको छ भने छोडिदिउँ, यो हटाइदिउँ यहाँबाट, यसमा राखेर कुनै अर्थ छैन। यदि टाँट परेको छैन, मान्छे दिन प्रतिदिन मोटाइराखेको छ, उसले चाहिने राजस्व दोहन गरिराखेको छ भने कम्तीमा एउटा सामान्य सभापतिज्यू एउटा छानबिन समिति गठन गरेर अहिले पनि हरेक मिनी क्यासिनोहरूले मासिक 1.5 देखि 2 करोड रुपियाँ उनीहरूले कमाइराखेका छन्। अहिले पर्यटक चाहे त्यो भारतबाट होस् चाहे अन्यत्र युरोपियन कन्ट्रीबाट होस् आएकै छन् पर्यटकहरू, उनीहरूको व्यापार व्यवसाय चलेकै छ, तर राज्य जहिले पनि ठगिएको छ। त्यसो भएको हुनाले अहिले मैले चाहिने तत्काल यो जानकारी लिँदाखेरि पर्यटन विभागको पूर्व महानिर्देशकबाट करिब 2 अरब 4 करोड 91 लाख कुमारी चोकमा लगत छ यसको, 1 अरब 55 करोड 22 लाख रुपियाँ पर्यटन विभागमा छ, भनेपछि करिब 3 अरब 46 करोड रुपियाँ बकौता देखिएको छ। त्यस्तै अहिले 79-80मा जाँदाखेरि 3 अरब 55 करोड रुपियाँ देखिएको छ। अब यसको अझै चाहिँ हर्जना सर्जना बाँकी नै होला। त्यसो भएको हुनाले यो खालि किताबमा छाप्ने काम मात्रै हामी नगरौँ, यसलाई कार्यान्वयनमा ल्याउन जरुरी मैले देखेको छु। त्यसो भएको हुनाले समय दिउँ, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, कति समय दिनुपर्ने समय दिउँ। अर्को वर्ष यो क्यासिनोको बकौता यति भनेर हामीले सुन्न नपरोस्। यसलाई एउटा छानबिन समिति बनाएर कसरी हुन्छ। अब महालेखा उपमहालेखा परीक्षकज्यू यहीँ हुनुहुन्छ, अर्थ सचिवज्यू हुनुहुन्छ, कुमारी चोकको साथीहरू हुनुहुन्छ, हामी यहीँ छौँ। त्यसो भएको हुनाले आगामी दिनमा यो बेरोजी हामीले पढ्न नपाऊँ, यसलाई फर्सोट हुने गरी यसलाई अगाडि बढाउनुको लागि पनि म मान्य सभापतिज्यूसँग आग्रह गर्न चाहन्छु। धन्यवाद।
अब महालेखा परीक्षकको कार्यालयले पहिला त्यो जुन 1600 जति ठेली चाहिँ हस्तान्तरण गर्नुभन्दा अगाडि उहाँहरूले मोटामोटी राखेको बेरुजु र यो इन्ट्री गरिसकेपछिको बेरुजुमा चाहिँ अलिकति फरक देखियो। त्यसमा चाहिँ अब एउटा चाहिँ के हुन सक्ला, अब त्यो फर्चोट भएको तर चाहिँ इन्ट्री गर्दाखेरि फर्चोट नभएकोमा इन्ट्री भए पनि हुनसक्छ, अब अरू कुनै इरर पनि हुनसक्छ। पहिलो कुरा चाहिँ त्यति बेला जुन चाहिँ 5 अरब भनेर अहिले उपमहालेखा परीक्षकज्यूले भन्नुभयो त्यो र यो 15 अरब बिचको एउटा चाहिँ त्यो विषयलाई चाहिँ सेटल गर्नुपर्छ भन्ने लाग्यो मलाई सर एकचोटि हेरेपछि। दोस्रो चाहिँ अघि उपमहालेखा परीक्षकज्यूले भन्नुभएको जस्तै अब यसलाई काहीँ न काहीँ हामी क्याटेगोराइज गरेर जस्तो 59-60 सालसम्मकोलाई चाहिँ एउटा त्यसलाई ट्रिटमेन्ट गर्ने, त्यस पछाडि चाहिँ हामी सङ्घीयतामा आइसकेपछि अहिले कस्तो छ हजुरको भने हामी तल भनौँ न स्थानीय तह प्रदेशमा जाँदाखेरि कतिपय चाहिँ प्रदेशमा गए इन्टिटीहरू जस्तो जनस्वास्थ्य कार्यालयहरूले साबिकमा गरेको उहरू चाहिँ तल गएको छ, अहिले बेरुजु नोवेयर जस्तो भएको छ। हजुर, प्रदेशले चाहिँ यो पहिला सङ्घीय सरकारले गरेको बेरुजु हामीले किन लिने, अहिले हामीले लिएको होइनौँ भन्ने खालको, अनि सङ्घले चाहिँ अब यो कार्यालय नै तल हस्तान्तरण भएको गएपछि त सबै कुरा त्यहाँ जाने भन्ने खालको एउटा त्यो छ। त्यो बिचको अवधिको चाहिँ एउटा त्यो सेटल गर्नुपर्ने छ। त्यस पछाडिको त नियमित रूपमा जुन अहिले हामीले छलफल गरिरहेछौँ त्यो चाहिँ छलफल गरे अनुसार हुन्छ होला। र यो सन्दर्भमा अघि हाम्रो उपमहालेखा परीक्षकले भन्नुभएको जस्तै यसलाई एउटा चाहिँ यसरी जाने भनेर चाहिँ एउटा मापदण्ड हामीले बनायौँ भने मलाई लाग्छ 59-60भन्दा अगाडिकोमा कसरी जाने, जस्तो कस्तो थियो भने हजुरको 59-60भन्दा अगाडि लगत चाहिँ भिडाउनलाई हामीले चाहिँ महालेखा परीक्षकको कार्यालयमा पठाउँथ्यौँ। साथीहरूलाई लगत भिडाएर लिएर आउनुहोस्, कहिलेकाहीँ भिडेन भने महालेखा परीक्षकको कार्यालयसँग भिडेपछि यो ल ठिक छ है हाम्रो लगत भनेर मन्त्रालयहरूले राख्ने गरेको थियो। अहिले पछिल्लो समयमा कानुनी व्यवस्थामा सबै केन्द्रीय स्तरका निकायहरूले आफ्नो बेरुजूको लगत आफै राख्नुपर्छ भन्ने खालको व्यवस्था छ। अब मलाई लाग्छ पछिको समय त तर पनि अब के भने एकीकृत रूपमा कसले राख्ने त, अब यो मन्त्रालयहरूले आफ्नो मन्त्रालयको त राख्ने भए, तर एकीकृत रूपमा राख्ने व्यवस्था चाहिँ अब काहीँ न काहीँ त्यो व्यवस्था चाहिँ हुनुपर्छ भन्ने लाग्छ। किनभने मलाई के लाग्छ अर्को भने एउटा ऊ चाहिँ महालेखा परीक्षक कार्यालय, अर्थ मन्त्रालय र हजुरहरू समेत भएर एउटा चाहिँ त्यसलाई एउटा मापदण्ड बनाऊ। 59-60 सालकोसम्मलाई के गर्ने, किन भन्दा 59 साल 60 सालभन्दा अगाडि कस्तो थियो हजुरको भने कतिपय असुल उपर गर्ने भनेको बेरुजु पनि त्यहाँ छलफल गरेर प्रमाणहरू हेर्दाखेरि चाहिँ असुल उपर गर्ने छैन भने त्यसलाई चाहिँ मिना दिनेसम्मको अधिकार थियो, त्यो ऊ थियो। कतिपय चाहिँ बेरुजु भनौँ न छलफल गर्ने क्रममा नियमित गर्ने भनेको बेरुजु पनि यदि असुल उपर गर्ने कि नै देखियो भने त्यसलाई चाहिँ असुल उपरै गर्नु भनेर लगत कस्न पठाउने पनि गरेको थियो। खास गरी अब केन्द्रीय तहसिल कार्यालयमा चाहिँ बढी हामीले पहिलादेखि गर्ने गरेको चाहिँ के भने असुल उपर गर्ने भनेर ठहर भएको उसलाई एउटा फारम भरेर चाहिँ असुल उपर गर्नु, सरकारी रकम बाँकी सरह असुल उपर गर्नु, त्यसलाई चाहिँ अरू भनौँ न एउटा अर्धन्यायिक अधिकार दिएर त्यो चाहिँ दिएको थियो पहिला। र अहिले चाहिँ यो पछि 59-60 पछि चाहिँ त्यो लगत पनि जुन 1600भन्दा प्लस चाहिँ जुन ठेली त्यहाँ पठाइयो त्यस पछाडि लगत पनि त्यहाँ राख्ने भन्ने चाहिँ मलाई लाग्छ अहिले उहाँहरूले गरे चाहिँ एउटा ठिकै छ। त्यो जुन एउटा ऊ चाहिँ बनाउनु भएको छ, सफ्टवेयर बनाएर गर्नुभएको छ, त्यसलाई एउटा चाहिँ महालेखा परीक्षकको कार्यालयको त्यो ऊ चाहिँ तत्कालीन अवस्थामा जुन बेला हस्तान्तरण भयो त्यो बेला र अहिले पछि इन्ट्री भएको उसमा चाहिँ काहीँ कतै के छ भने त्यसलाई एउटा भेरिफाई गरेर यही हो भनेर एउटा सेटल गर्नुपर्छ होला हजुरको। अनि त्यस पछाडि त्यसलाई चाहिँ फर्चोट गर्ने सन्दर्भमा अब कतिपय विषयहरू 18 सालदेखिको छ, अब त्यो कुनै त्यसको कुनै न कुनै प्रमाण देखिन्छ न कुनै भनौँ त्यो हकवाला देखिन्छ, त्यस्तो छ भने त्यसलाई चाहिँ मापदण्ड नबनाइकन त हामीले केही गर्न भएन। मापदण्ड बनाएर चाहिँ अब त्यसलाई चाहिँ पालिराख्नुभन्दा पनि अब यसलाई चाहिँ कम्तीमा पनि 59-60सम्मको चाहिँ हाम्रो ऊ भयो भन्दै गयो भने चाहिँ ठिक हुन्छ भन्ने लाग्छ। किनभने यसको प्रस्थान बिन्दु भने मलाई के लाग्छ हजुरको भने अब पहिला एउटा चाहिँ भेरिफाई गरौँ, त्यो चाहिँ केन्द्रीय तहसिलले अहिले बनाएको डेटाबेसमा जुन छ त्यो र पहिला हामीले भनेको उसमा, किन यहाँ हेर्दाखेरि अब सर्वोच्च अदालतको 39 करोड प्लस चाहिँ देखिन्छ, मलाई लाग्छ त्यति ठुलो रकम ऊ चाहिँ नहुन पनि सक्छ भनौँ, मैले आफैले सरसर्ती हेर्दाखेरि। त्यसलाई चाहिँ के गरौँ मेरो विचारमा भने एउटा चाहिँ महालेखा परीक्षकको कार्यालय र महालेखा नियन्त्रक कार्यालय, त्यसमा अब अर्थ मन्त्रालय हामी पनि बसौँ, बसेर चाहिँ एउटा त्यो भेरिफाई गर्ने उसमा चाहिँ हामीले हाम्रो तहबाटै गर्न सक्ने भयौँ। र त्यसलाई चाहिँ बेरुजु चाहिँ फर्चोट गर्ने सन्दर्भमा चाहिँ हजुरहरूको चाहिँ उसमा निर्देशन बमोजिम हामीले एउटा मापदण्ड बनाएर त्यसलाई अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। बेरुजूको लगत राख्ने हिसाबले स्थापना भएको अफिस चाहिँ होइन, यो खालि नियमित प्रक्रियाबाट बेरुजु असुल हुन सकेन, असुल उपर हुनुपर्ने भनेर जुन के वर्गीकरण भएको बेरुजु चाहिँ नियमित प्रक्रियाबाट असुल उपर हुन सकेन भने त्यसलाई चाहिँ छुट्टै निकायले गर्नुपर्छ भन्ने हिसाबले स्थापना भएको लामो समयसम्म। र त्यो 59-60 सालसम्मको जुन चाहिँ बेरुजु उता हस्तान्तरण गर्यो त्यो बेलामा मात्रै यो लगत पनि त्यहाँ पठाइएको। त्यसमा लगत चाहिँ राख्ने हिसाबले चाहिँ यो स्थापना नभएको नभई यो खालि असुल उपर गर्ने जुन बेरुजु भनेर क्याटेगोराइज गरिरहेको छ, नियमित रूपमा सम्बन्धित निकायले, सम्बन्धित केन्द्रीय निकायले, मन्त्रालयले असुल उपर गर्न सकेन, नियमित चाहिँ प्रक्रियाबाट गर्न सकेन भने त्यसलाई चाहिँ एउटा अर्धन्यायिक अधिकारसहितको त्यसले चाहिँ हजुरको जेथा जमानी त्यसलाई रोक्का गर्न पनि सक्ने, त्यसले चाहिँ विदेशी नागरिक हो भने विदेशी नागरिकलाई पनि परराष्ट्र मन्त्रालय मार्फत त्यसलाई चाहिँ असुल उपर गराउन सक्ने सम्मको अधिकार दिएर त्यसलाई राखिएको थियो। अब लिलाम बिक्री गर्ने लगायतको प्रक्रियाहरू त्यसले गर्ने हो। अहिले पछिल्लो समय मात्रै अब यो केन्द्रीय तहसिल कार्यालय सम्भवतः अब त्यति बेला कसरी निर्णय गरियो थाहा भएन, केन्द्रीय तहसिल कार्यालयलाई अब यो असुल उपर गर्नेको साथसाथै अब थप काम दियो भने उसले गर्न सक्छ भन्ने हिसाबले दिया होला। अहिलेको पनि आर्थिक कार्यविधि ऐन र नियमावलीले कुनैले पनि उसलाई चाहिँ लगत राख्ने निकाय भनेर भनेको छैन हजुर।
यो प्र्याक्टिकल्ली चाहिँ त्यति बेला त्यो दिया हिसाबले हो। र अब यो कार्यालयको अवस्था चाहिँ अब यो यहाँ चाहिँ आजको बैठकमा मलाई लाग्छ महालेखा नियन्त्रकज्यूलाई पनि बोलाउनु पाए भए राम्रो हुन्थ्यो, किन उहाँले हेर्नुहुन्छ यो चाहिँ विशेष श्रेणीकै अधिकृत सचिव सर नै उहाँ मलाई लाग्छ आगामी बैठकमा हामीले उहाँहरूलाई पनि उ गरौँला। मैले पनि हिजो मात्रै थाहा पाएको हुनाले उहाँलाई केही भन्न सकिनँ समयको कारणले गर्दा गरौँला। अब यसमा चाहिँ यो एज it is यही अवस्थामा अब यसलाई चाहिँ हामीले बेरुजूको लगत राख्ने केन्द्रीय निकायको रूपमा पनि गर्ने हो भने त्यसलाई चाहिँ कानुनी हिसाबले एउटा त्यो पनि गर्नु पर्ला। यदि होइन असुल उपरमै मात्रै यसलाई केन्द्रित गर्ने हो भने त्यो हिसाबले जानुपर्छ होला, त्यो विषय पनि गरौँ। त्यति बेला चाहिँ मलाई लाग्छ अब कुन हिसाबले भयो ठ्याक्कै म पनि त्यो बेलामा अब संलग्न भइनँ, त्यो चाहिँ कसरी निर्णय गरेर आयो। नेपाल सरकारले चाहिँ हाम्रो उपमहालेखा परीक्षकज्यूले भन्नुभएको थियो नेपाल सरकारले त्यो त्यति बेलासम्मको बेरुजूको चाहिँ ठेली माग्यो, त्यो मागेर चाहिँ ऊ चाहिँ केन्द्रीय तहसिल कार्यालयमा पठाएर त्यस उ गरेको भन्ने छ। अब यसलाई यत्तिकै अब यसको यो म्यान्डेट यदि बढाउने हो भने यत्तिकैले यो अहिले जुन चाहिँ संरचना छ थोरै कर्मचारी 8जना कर्मचारी थायी कर्मचारीले यो सम्भव छैन हजुर। यो चाहिँ यसको चाहिँ ऊ चाहिँ बढाउनु पर्ने हुन्छ यसले ओभरअल केन्द्रित, किनभने यो ओभरअल यसको चाहिँ लगत राख्ने हो भने लगत कट्टा गर्नु पनि आइरहन्छ विभिन्न निकायहरूबाट, हरेक वर्ष चाहिँ फर्सट भएकोहरू आइरहन्छ, प्रमाण राख्नुपर्ने भयो उसले लगत कट्टा गरेको, किन पछिसम्म त्यो लगत कट्टाको पनि इस्यु आउन सक्छ नि त कहिलेकाहीँ। केन्द्रीय तहसिल कार्यालयले आफू खुसी चाहिँ लगत कट्टा राख्यो भने त्यसको प्रमाण राख्नु पऱ्यो। किनभने उसको चाहिँ भनौँ यदि केन्द्रीय रूपमा त्यहाँ लगत कस्ने चाहिँ निकाय राख्ने हो भने चाहिँ यसको पुनर्संरचना गर्न जरुरी छ। त्यो विषयमा हामी महालेखा नियन्त्रकज्यूसँग पनि सल्लाह गरौँला, अरू विषयहरूमा पनि गरौँला। अब कतिपय चाहिँ अरू विषयमा जस्तो यो क्यासिनोको विषय पनि मान्यज्यूले उठाउनु भएको छ। वास्तवमा यो क्यासिनो कस्तो छ भनेहरूको धेरै जसो अब यो चाहिँ कर उठाउने भनेको चाहिँ संसदले बनाएको कानुन बमोजिम उठाउनु पर्ने, तर यो क्यासिनो चाहिँ संसदले बनाएको कानुन बमोजिम थिएन, यो नियमावलीले मात्रै उठाउँथ्यो मान्यज्यू मन्त्रीज्यू पूर्व मन्त्रीज्यू भाइ साहबले पनि। र अहिले केही नेपाल ऐन संशोधन गरेर पर्यटन ऐनमा चाहिँ त्यसको म्यान्डेट राखिएको छ हजुर, कम्तीमा पनि ऊ चाहिँ एउटा संसदले बनाएको कानुन अनुसार त्यो असुल गर्ने भनेर। र त्यहाँ चाहिँ हजुरले भने जस्तो कतिपय उसले चाहिँ बकौता छ, त्यसको एडमिनिस्ट्रेसन यद्यपि हजुरले भने जस्तो पर्यटन मन्त्रालयले गरेको छ, हजुरले भएको बेलामा चाहिँ वास्तवमा यथार्थ हो धेरै रकम चाहिँ असुल भयो, कतिपय कारवाहीमै पऱ्यो, धेरै ठुलो इस्यु नै भएको थियो हजुरको उसमा चाहिँ। त्यस पछाडि चाहिँ त्यो खालको मोमेन्टम चाहिँ अहिले चाहिँ छैन। अब यो विषयमा चाहिँ हामी पनि पर्यटन मन्त्रालयसँग समन्वय चाहिँ गरौँला यो क्यासिनोको विषयमा चाहिँ।
क्यासिनो सञ्चालन गर्नु त लाइसेन्सै हामीले खारिज गऱ्यौँ।
हजुर हो, त्यो अहिले पछिल्लो समय कस्तो छ भने लास्ट इयर चाहिँ केही क्यासिनोले चाहिँ पहिलाको बकौता तिरेर अब हामी सञ्चालनमा आउँछौँ भनेर त्यसलाई नवीकरण गरेको अवस्था पनि छ।
त्यसपछि अदालतले स्टे अर्डर दियो।
अब अहिले चाहिँ कानुनी उद्योग हुनाले मलाई लाग्छ पर्यटन मन्त्रालयबाट त्यसमा केही भएको छ कि हामी त्यसलाई चाहिँ समन्वय चाहिँ गरौँला। अरू मान्यज्यूले अब यो एकदमै यो यथार्थ के हो भने बेरुजु भने चाहिँ जे देखिन्छ नि यथार्थमा त्यो नहुनु पनि सक्छ। अलिकता सरकारकै पनि बढी चाहिँ यसले भनौँ न यो भयोभन्दा बढी चाहिँ नकारात्मकहरू आएको छ कि भन्ने पनि छ। यसलाई हजुरले भने जस्तै हजुरहरूकै स्पिरिट अनुसार यसलाई चाहिँ हामीले क्याटेगोराइज गरेर कम्तीमा पनि यो चाहिँ असुल उपर गर्न नपर्ने हो अथवा यो बेमाख जुन बेमाख भन्ने शब्द योभन्दा अगाडि राखिएको थियो त्यो गर्नुपर्ने, त्यो गरेर अब यो एक्चुअली यति हो भनेर चाहिँ एउटा टाइमलाइन तोक्न चाहिँ जरुरी भएको छ।
समितिको आजको बैठकमा हालसम्मको बेरुजु फर्सुटको अवस्था, समस्या र समाधानको कार्यसूचीमाथि अर्थ मन्त्रालय, महालेखा परीक्षकको कार्यालय र कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयसँग छलफल भयो र आजको बैठकमा भएको छलफलका आधारमा देय बमोजिमको निर्देशन गर्ने निर्णय गरियो। देशमा बेरुजु क्रमशः बढोत्तरी हुँदै गएको साथै 59-60 सम्मका पुराना बेरुजुको लगत कट्टा तथा सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने कार्य अझै पनि बाँकी रहेको सन्दर्भमा हाम्रो विगत र वर्तमानको आर्थिक अनुशासन र वित्तीय आर्थिक सुशासन र वित्तीय अनुशासनको अवस्था चित्रित गर्दछ। पुराना असुल उपर गर्नुपर्ने बेरुजुहरूलाई निश्चित समयभित्रै फर्स्युट नगरेमा आगामी दिनको यस्ता कार्यको आयतन बढ्ने निश्चित छ। तसर्थ कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी कार्यालय प्रमुख हुने गरी व्यवस्था गर्न र आवश्यक पर्ने जनशक्ति थप गर्न तत्काल सङ्गठन तथा व्यवस्थापन गर्ने सर्वेक्षण गर्न लगाउन, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न गराउन, बेरुजु फर्सोट समितिको सचिवालयको रूपमा समेत यस कार्यालयले काम गर्ने भएकोले उक्त समितिमा रहने सदस्यहरू शीघ्र तोक्न, सार्वजनिक लेखा समितिको समितिले अध्यक्ष तोकिसकेको अवस्था छ र उक्त समितिको कार्यलाई तत्काल व्यवस्थापन गरी कार्य सम्पादनलाई अगाडि बढाउन, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको नियमानुसार असुल उपर गर्ने कार्यमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई सम्बन्धित निकायले आवश्यक सहयोग पुर्याउन, असुल उपर गर्नुपर्ने पुराना अभिलेखलाई सुरक्षित राख्नुपर्ने, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय भाडामा रहेको अवस्थामा भएकोले यस्ता अभिलेखहरू संरक्षण गर्न चुनौती हुने भएकोले यस कार्यालयलाई शीघ्र सरकारी खाली भवन उपलब्ध गराउन। समितिको यो बैठक नेपाल सरकार, अर्थ मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय र सम्बद्ध निकायहरूलाई निर्देशन गर्दछ। पोखरा एयरपोर्ट चाहिँ यो बिचमा अध्ययन गर्ने एउटा टोलीको निर्माण गर्नुपर्छ। अब हामी 27 जना छौँ, अब कि त अब 27 जना जानु पर्यो कि चाहिँ अब नभ्याउने जति नभ्याएर भ्याउने जति जानु पर्यो। त्यसो गर्दा 2 दिनभित्र सचिवालयमा साथीहरूले, नभ्याउने साथीहरूले यसको मिति चाहिँ कहिले बनाऊँ अनुमान? पहिला मिति संसदको रुटिङ हेरेर 32सम्म खुरुखुरु चाहिँ उता 4 गते 5 गतेसम्म 8 गतेसम्म हुन्छ क्या, 6 गतेसम्म हुन्छ। भनेपछि हामी 8 देखि 8 9देखि 15को बिचमा यो विषयमा दुईटै काम गर्ने, एउटा छलफल त्योभन्दा पछि गर्ने, पहिला यसलाई अवलोकन गर्ने र 10देखि 15को बिचमा हामी त्यसो गर्दा असार 10देखि 15को बिचमा हुने भयो। 10देखि 15को बिचमा छलफल पनि गर्ने र अनुगमन पनि गर्ने, यही चाहिँ आग्रहसहित अर्को बैठक सूचना आएपछि बस्ने गरी बैठक स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।
लगत कट्टा गर्ने विषयमा 59 60सम्मको लगत महालेखा परीक्षकको कार्यालयले काट्नुपर्ने हो, तर नेपाल सरकारको अनुरोधमा त्यो लगत किताब नै हामीले नेपाल सरकारलाई ह्यान्डओभर गऱ्यौँ। नेपाल सरकारलाई ह्यान्डओभर गरिसकेपछि नेपाल सरकारले केन्द्रीय तहसिल कार्यालयलाई एडिसनल काम दिएर ह्यान्डओभर गरेको कारणले महालेखा परीक्षकको कार्यालयले 59 60सम्मको लगत कट्टा गर्दैन। जहाँसम्म लाग्छ यो महालेखा परीक्षकको कार्यालयमा नै कुमारी चोकको तथा केन्द्रीय तहसिल कार्यालय ल्याउने विषय चाहिँ हाम्रो संविधान कानुनले चाहिँ त्यो म्यान्डेट दिएको अवस्था छैन। त्यो कार्यालय छुट्टै उद्देश्यले स्थापना भएको हो, महालेखा परीक्षकको कार्यालय छुट्टै उद्देश्यले स्थापना भएको हो। जहाँसम्म लाग्छ यो बेरुजु फर्स्युडको विषयलाई हामीले धेरै छलफल गऱ्यौँ, हाम्रो उपसमितिहरूमा पनि छलफल गरिरहेको अवस्था छ। त्यो उपसमितिले प्रतिवेदन हाम्रो फुल हाउसमा पेस नगरिसकेको अवस्थामा हामीले विगत 2 वर्षदेखि बेरुजु फर्स्युडको अङ्क चाहिँ शून्य छ। यो विषयमा अलिकति बेरुजुको हामीले बेरुजु थप्ने क्रम चाहिँ महालेखा परीक्षकको प्रतिवेदनबाट थपिरहेको अवस्था छ। फर्स्युडको रकम चाहिँ केही कम अथवा केही बढी गरेर त्यसलाई ब्यालेन्सिङ गर्नुपर्ने एउटा विकल्प हुन्थ्यो। तथापि यो बेरुजु चाहिँ फेरि बाँकी राखेर यो वर्ष यति पर्सेन्ट अर्को वर्ष यति पर्सेन्ट भनेर फर्स्युड गर्ने होइन, त्यसलाई चाहिँ विमाखै गर्नुपर्छ। बेरुजुको आयु भनेको 1 वर्षभन्दा बढी हुनु हुँदैन, हाम्रो कानुनको स्पिरिट पनि त्यही नै हो। 1 वर्षभित्र फर्स्युड नभएका बेरुजु नियमित गर्नुपर्ने, अनियमित प्रकृतिका बेरुजुहरू चाहिँ सम्बन्धित निकायले कारवाही गरेर टुङ्ग्याइन्छ र असुल गर्नुपर्ने बेरुजु 1 वर्षभित्र फर्स्युड भएनन् भने अटोमेटिकली केन्द्रीय तहसिल कार्यालयमा लगत राख्नुपर्छ भन्ने हाम्रो कानुनको स्पिरिट हो। त्यो अनुसार हामीले काम गर्न सकेका छैन। त्यो हुनाले विगत 2 वर्षदेखि लेखा परीक्षणबाट कायम भएको बेरुजु फर्स्युडको अङ्क शून्य हुँदा चाहिँ अलिकति हामी अलिकति संवेदनशील भएर जानुपर्ने अवस्था छ। जहाँसम्म लाग्छ अब यो कार्य सम्पादनलाई व्यवस्थित गर्ने विषयमा अब यो बेरुजु फर्स्युड गराउने विषय चाहिँ केन्द्रीय तहसिल कार्यालयको लागि चाहिँ पटक्कै अवस्था हो। उहाँहरूको टिओआर भनेकै सरकारी बाँकी सरहको असुल गर्ने अनुगमन गर्ने भएको हुनाले महालेखा परीक्षकको कार्यालय माता त्यसलाई ल्याएर कार्य सम्पादन गर्न चाहिँ सहजता आउँदैन भन्ने विषय हो। समितिको पदावधि सकियो, त्यस पछाडि मात्रै त्यो व्यवस्थापन गर्ने विषयलाई चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा चाहिँ यो बेरुजु फर्स्युड समितिको सचिवालयको काम चाहिँ यो केन्द्रीय तहसिल कार्यालयले गर्नेछ भन्ने प्रोभिजन राखिएको अवस्था हो। त्यो हुनाले अब त्यो कार्यालयको त्यहाँको संरचना र अब हाम्रो अब त्यहाँ भएका अब अभिलेखहरूलाई मध्यनजर राखेर अब मान्य सभापतिज्यूले निर्देशन गरे अनुसार सचिवालय जहाँ पनि राख्न सक्ने अवस्था रहन सक्छ। हजुर।
यसरी नै लिएर जानुपर्ने हो अथवा महालेखाकै सँगै लिएर आएर मैले भन्नु खोजेँ मर्ज गराइदिए के हुन्छ, यो कार्यालय सँगै यसरी नै संरचना बनाएर लिएर गइरहेर प्रगति कार्यप्रगति कार्यालय प्रमुखले प्रस्तुतिमा राख्दै राख्नु भएको थिएन भनेको कार्यप्रगति पनि त्यो राख्नलाई अलि असमर्थ भएँ भन्नुभयो कार्यालय प्रमुखज्यूले। केही त पक्कै हो, यो नाम मात्रको कार्यालयहरू किन रहन्छ होला? मलाई अर्थ सचिवज्यूले यसको जानकारी। नाम मात्रैका कार्यालयहरूमा पनि त व्यवहार त छ त, त्यही कार्यालयलाई अर्को कार्यालयमा राखिदिँदाखेरि त्यहाँको हालत त्यस्तो छ। यो एउटा रह्यो। अर्को चिज, काम त जम्मा एउटै चिज त रहेछ, फर्च्युट समितिको सचिवालय 59 अगाडिको सचिवालयको कामकै लागि त यो संरचना नराख्दा के हुन्छ? यो संरचनालाई अर्थ मन्त्रालयले महालेखामा लगेर गयो भने अथवा कहीँ गयो के हुन्छ? यो चाहिँ म अर्थ सचिवज्यूसँग पनि साबुतज्यूसँग यो जिज्ञासा राखेँ। मेरो यति मात्रै छ अहिलेलाई। हस्, धन्यवाद।